हुन्जेलसम्म के त्यसको दिमाग किन चल्दैन? यो 20 वर्षमा, यो 25 वर्षमा नेपालमा नेपालका राजनीतिक दलहरूले, नेताहरूले के गरे? त्यो आइजिबी अहिलेको सर्वेन्द्र खनाललाई थाहा छैन? त्यो को छ के अरे सशस्त्रको चिफलाई थाहा छैन? प्रधान सेनापति के अरे पूर्णचन्द्र थापालाई थाहा छैन? राष्ट्रिय अनुसन्धानको चिफलाई थाहा छैन? एकचोटि मलाई अचम्म लागेको छ कि यी कहाँबाट सञ्चालित छन्, परिचालित छन्, यिनले देशलाई कसरी बुझ्या हो, यो राष्ट्रलाई के कसरी बचाउँला अथवा कसरी बाँचौँला भन्ने ठानेको छ। मलाई अचम्म लागिरहेको छ क्या। अहिलेका यी चिफहरू पनि भोलि हेर्दै जाने, यी पनि सायद खोरमै जालान् है। यिनले पनि नजराना बुझाएर ब्रिफ केसमा पैसा, त्यो के रमेश खरेल भन्नेले पुलिसले, पहिलाको पुलिसले भन्थ्यो नि, त्यो ब्रिफ केसमा पैसा नबुझाएसम्म चिफ हुँदैन, यिनले पनि बुझाएका होलान् काहीँ न काहीँ। यिनी कहीँ अर्कैको हितका निमित्त काम गर्दैछन्। जनता यिनको नजरमा कोही पनि होइनन्। जनतालाई त्यही तर्साउने, थर्काउने होइन, बन्दुक देखाउने, खाने। म पनि भन्छु त्यसो भए आस्था कहाँ छन्, त्यही पनि मलाई लिएर राख्दैला भोलि, के फरक पर्छ? अनि सुन ओसार्नेमा प्रहरीहरू थिएनन्? प्रहरीलाई थाहा नभइकन जसले एयरपोर्टको सुरक्षा जसले ल्याएको छ त्यो प्रहरीलाई थाहा नहुने अनि मलाई थाहा हुन्छ त? अनि गृहमन्त्रीलाई थाहा हुँदैन, मलाई हुन्छ? यी त सबै मिलेका हुन्छन् नि त।
फुटेज चाहिँ बाहिर ल्याउने हो भने त त्यो फुटेज पनि बाहिर ल्याउनु पऱ्यो नि प्रहरीले,
ए बाबा, तपाईँलाई त्यो के अरे चार्ल्स शोभराज भन्ने यहाँ कहाँ जेलमा छ अहिले है, उसले भन्ने नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भने के भने त्यो? लाज भन्ने चिज छ रहेनछ क्या यिनीहरूसँग। मलाई अचम्म लाग्छ यिनीहरू कसरी चाहिँ त्यो महँगो गाडी चढेर पुरा युनिफर्म कालो चस्मा लगाएर छाँटिएर हिँड्छन्। कहिले यहाँ बाटामा देख्छु क्या म, गजब लाग्छ क्या मलाई, के भनेर हिँडिरहेको होला यिनीहरू, के गर्व के सान होला त्यो क्या हिँड्छन् क्या। त्यो पुलिसका चाहिँ उच्च अधिकारी हुन्, चाहे यी नेता हुन्, मन्त्री हुन् होइन, त्यो हिँड्दाखेरि घोप्टो परेर हिँडिरहेका हुन्छ। करोडको गाडी चढाएर अलिकति सान देखाएर हिँड्न, जनतालाई अनुहार जुधाएर, जनतासँग आँखा जुधाएर हिँड्ने खालको संस्कार, त्यो खालको चाहिँ काम गर्ने तौर तरिका अपनाएर काम गर्न, घोप्टो परेर हिँड्छ, फेसबुक चलाउँदै हिँड्छ होला सायद।
होइन? पत्रकार विश्लेषक अनिल योगी हामीसँग हुनुहुन्छ। अनिल सर, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
खास गरी आज म तपाईँसँग हुन त धेरैवटा कुराकानी गर्नुपर्ने र यो पछिल्लो समय खास गरी नेपाल प्रहरीको प्रवृत्तिमाथि विभिन्न खालले समाजमा टीका टिप्पणी बहसहरू सृजना भइरहेको छ, त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। एउटा घटना विशेष र घटना विशेष भन्दा पनि प्रवृत्ति विशेषमा रहेर कुराकानी गरौँ भन्ने जमर्कोमा म छु। कसरी हेरिरहनु भएको छ पछिल्लो यो खास गरी आस्था राउत प्रकरणमा प्रहरीको भूमिकालाई लिएर यहाँको टिप्पणी के छ?
होइन, अब यो हामी जस्तो एउटा जिम्मेवार मान्छेले यो राष्ट्रको चाहिँ महत्त्वपूर्ण सुरक्षा अङ्गमाथि प्रश्न चिन्ह उठाउँदाखेरि धेरै कुरा ख्याल गर्नुपर्ने चाहिँ हुन्छ। तर मलाई चाहिँ कस्तो भने नेपाल प्रहरीले नारा जसरी यो पार्टीका नेताहरूले अथवा राजनीतिक दलहरूले जस्ता नारा दिन्छ नि लोकप्रिय, त्यस्तो नारा चाहिँ दिने, प्रहरी हाम्रो साथी भन्ने त्यस्तो लोकप्रिय नारा चाहिँ दिने। अब व्यवहार त चाहिँ जनतालाई, हामी जनताको कर ट्याक्साबाट हामी चाहिँ पालित पोषित छौँ। जनतासँग हामी जनताका सेवक हौँ। जनतासँग जस्तोसुकै उनीहरूबाट आवेग, आक्रोश, गाली गलोच जे आए पनि त्यो सहनुपर्ने अथवा सम्झाउनु पर्ने उनीहरूलाई, र एउटा चाहिँ सुरक्षा अनुभूति चाहिँ सबै नागरिकले सहज ढङ्गले पाउन् भन्ने खालको प्रवृत्ति, त्यो खालको एउटा व्यवहार प्रहरीले दर्शाउनु पर्ने हो। अब त्यो चाहिँ देखिँदैन क्या, होइन? किन देखिँदैन भने तपाईँलाई म अलिकति विगततिर लैजाउँ। म 41-42 सालतिरको कुरा हो। एकजना प्रहरी तपाईँको गाउँमा गएर कुनै पनि त्यहाँ त्यो जुवा तास खेल्ने, रक्सी खाने, चाहिँदा नचाहिँदा काम गर्ने मान्छेहरू हुन्छन् नि समाजमा, त्यो प्रहरी आएको छ है, फलानुको घरमा प्रहरी बसिया छ भन्ने कुरा सुनेपछि तिनीहरू त्यो जुवा खेल्न छोडिदिन्थे, रक्सी खान छोडिदिन्थे, होइन? एउटा प्रहरीसँग त्यति डर थियो क्या। कानुनी राज्य भनेको वास्तवमा त्यो रहेछ। त अहिले त्यो यो जब माओवादीले चाहिँ युद्ध सुरु गर्यो, त्यो युद्ध सुरु गरिसकेपछि त 200-300 जना प्रहरी सेना होइन पुरा चाहिँ युनिफाइड भएर जाँदाखेरि पनि चाहिँ मार खायो नि त, होइन? अब सवाल के भने राज्यका सुरक्षा अङ्गहरूलाई सम्पूर्ण रूपले समाप्त पार्नेहरूलाई राज्य सत्तामा राखेर एउटा चेली बिचरा होइन सिङ्गर, उसलाई त सेभ गर्ने हो नि। ठिक छ, त्यहाँ ड्युटीमा बसेका प्रहरी कर्मचारीहरूले, महिलाहरू नै थिइन् त्यहाँ, उहाँहरूले मिसबिहेभ गर्नुभयो होला, ठिकै छ, केही फरक पर्दैन। दुइटैलाई एकै ठाउँमा राखेर राज्यको त काम भनेको त अभिभावकत्व हो नि।
अनि खालि प्रहरी चाहिँ के भन्छ भने त्यो दुर्व्यवहारको घटना जे विमानस्थलमा भएको थियो त्यो विषयभन्दा पनि आफ्टर that उहाँले फेसबुक लाइभ मार्फत जे कुराहरू गर्नुभयो त्यो एउटा व्यक्तिमा मात्र अब निर्भर रहेन, व्यक्तिमा मात्र सरकारको विषय रहेन कि आम प्रहरी सङ्गठनमाथि नै उहाँले धावा बोल्नुभयो। त्यो एउटा तल्लो लेभलका प्रहरी कर्मचारीहरूको मनोबल गिर्ने गरी, किनभने प्रहरी सङ्गठनले त भोलि त्यहाँ साइकोलोजीको धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ होइन। एउटा सेलिब्रेटी हुँ भन्दैमा आफ्नो धरातलले छोड्ने र एकदमै तल्लो स्तरका शब्दहरू हाम्रा सुरक्षार्थ बसेका, त्यो पनि तल्लो तहका मान्छे जो चाहिँ प्रत्यक्ष नागरिकसँगको अन्तर्क्रियामा, अन्तर्समाजमा र नागरिकसँग जोडिने तब्का जुन हो, त्यो तब्काकै मनोबलमाथि उहाँले प्रहार गरिरहँदाखेरि त्यसलाई एउटा म्यानेज गर्नुपर्ने, त्यो प्रहरी अधिकारीहरूको पनि मनोबल उच्च बनाउने गरी हामीले चाहिँ कारवाही गऱ्यौँ है, यस्तो मान्छेहरू चाहिँ छोड्दैनौँ भन्ने त्यो मेसेज दिनु त प्रहरीको भूमिका हुनपर्ने नै विषय होइन र। यसलाई हामीले अलिकति अतिरञ्जित, हामी प्रहरी वान साइडेड भइरहेछ र हामी नागरिक समाजहरू पनि बढी वान साइडेड भयौँ कि भन्ने कोणबाट बहस गर्ने कि नगर्ने?
यो यसमा यस्तो छ, हेर्नुहोस्, कस्तो भने एकजना नागरिकले सबै कुरा जानेको हुँदैन होइन। राज्य चाहिने, प्रहरी चाहिने, सेना चाहिने, पुलिस चाहिने, सिडिओ चाहिने, यी के के नेता बनाउँदाहरू चाहिने, यी सबै कुरा के हो त भन्दा समाज व्यवस्थापन गर्नका निमित्त यो परिकल्पना गरिएको कुरा हो है। त्यसो भएको हुनाले उनले गल्ती गरेको कुरा चाहे त्यो फेसबुक लाइभबाट भन्नुहोस्, चाहे त्यहाँ एयरपोर्टमा प्रत्यक्ष उनले जे जे भयो त्यहाँ डिस्कस उनीहरूको सुरक्षा कर्मीहरूको र आस्था राउतको बिचमा, त्यसमा त उनले एक्सक्युज गरिन् नि, माफी मागिन् नि। एकजना नागरिकले गर्न त्यति होइन भने माफी माग्ने हो नि। जसले चाहिँ राज्यका संरचनाहरू, सुरक्षा अङ्गहरू सम्पूर्ण रूपले ध्वस्त बनाए, समाप्त पारे, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने कुरातिर प्रहरी नेतृत्वले कहिले कहिले ख्याल गर्यो, हेक्का राख्यो? म यो तपाईँलाई किन जोड्दैछु भने मैले अघि पञ्चायतको कुरा गरेँ नि, पञ्चायतको प्रहरीको कति चाहिँ शान थियो, उसको कति तागत थियो एकजना जवानसँग क्या। त्यहाँ त आइजिपी पुग्दैन थियो, त्यहाँ त कुनै अधिकारीहरू पुग्दैन थियो। एकजना सिपाही जवान एउटा सानो एउटा कालो छडी बोकेर चाहिँ गाउँमा गएर सारा चाहिँ अपराधीहरू होइन, नचाहिँदा काम गर्नेहरू, भ्रष्ट मान्छेहरूलाई चाहिँ तर्साएर भागाभाग लुकालुक हुनुपर्ने स्थिति बनाउँथ्यो। यो कहाँदेखि बिग्रियो भने जब चाहिँ राजनीतिक दलहरूले यो देशलाई चाहिँ सम्हाले अथवा राज्य व्यवस्था सञ्चालन गर्ने ठाउँमा नेताहरू आए, त्यसपछि पार्टीका आधारमा चाहिँ को गृहमन्त्री हुन्छ त्यो गृहमन्त्रीले चाहिँ पुलिस बनाउने भयो है, उसको सिफारिसमा पुलिस बन्ने भयो। अहिले त्यो खुम्बाहरू खड्काले बनाएका कति आइजिपी भइसके, हुनेवाला लाइनमा होलान् होइन, खुम्बाहरू दाई, शेरबहादुर दाई होइन, अथवा सिटौला दाई, अथवा अब केपी ओली दाई, केपी ओली कामरेड, अब यी कामरेडहरू यी दाईहरूले बनाएको पुलिस हो नि त यो। के भयो भने नेपाल प्रहरी भनेको 46 पछि है, विशेष गरी यो माओवादी युद्धपछि चाहिँ के भयो भने यो प्रहरी सङ्गठन हुनुपर्ने, राज्यको सङ्गठन हुनुपर्ने, जनताप्रति उत्तरदायी सङ्गठन हुनुपर्ने होइन, यो त कस्तो भने दाईहरूप्रति उत्तरदायी भयो क्या, बुझ्नु भएन? आस्था राउत मलाई पनि लगिदिन सक्छ भोलि, के गर्ने अब है? किन लगिदिन सक्छ भने अब यो त सत्य हो नि त, मैले बोलेको कुरा त कुनै नाटक त होइन, कुनै कपोलकल्पित कुरा त मैले बोलिरहेको छैन। तर गरिदिन्छ के त भन्दा बढी बोल्यो अनिल योगीले भन्दैला। यहाँ त सत्य बोल्नु त मृत्यु स्वीकार्नु जस्तै छ नि त होइन। मैले अघि पनि भने यो प्रहरी सङ्गठन भनेको राज्यको प्रहरी सङ्गठन हो। यो प्रहरी सङ्गठनलाई पालन पोषण गर्नका निमित्त प्रत्येक त्यो आस्था राउतले पनि कर तिरेको छ, मैले तिरेको छु, तपाईँले तिर्नु भएको छ भने यो त हामीप्रति उत्तरदायी हुनुपर्ने, यो त नेताप्रति उत्तरदायी भयो। जसले यो देशलाई बर्बाद बनाए, जसले यो देशको सुरक्षा अङ्गलाई काम नलाग्ने गरेर तहस नहस बनाए, तिनीहरूप्रति वफादार भयो। तपाईँलाई उदाहरण रविको केसमा चाहिँ त्यहाँ चितवनको प्रहरीले कस्तो भूमिका खेल्यो त्यो कुरा बाहिर आयो है। के अरे त्यो ज्ञानेन्द्र साईलाई त्यहाँ चाहिँ कुटपिट गर्ने कुरामा प्रहरीले कस्तो भूमिका खेल्यो त्यो कुरा बाहिर आयो। त त्यो गरिएको अपराध हो कि होइन? प्रहरीले गरेको बेइमानी हो कि होइन? मुलुकप्रतिको, जनताप्रति, जनताको करप्रतिको गद्दारी हो कि होइन? त्यो चाहिँ उनीहरूले सहजै गरिदिने होइन। त्यो सर्वेन्द्र खनालभन्दा चाहिँ त्यो के मल्ल भन्ने के पुलिस त्यो त्यहाँको चाहिँ एसपी दानबहादुर मल्ल चाहिँ सर्वेन्द्र खनालभन्दा ठुलो मान्छे, किन प्रचण्डको नजिकको मान्छे होइन, कसैले पनि चलाउन नसक्ने भयो उसलाई।
दानबहादुर मल्ल।
भने यो प्रहरी सङ्गठनलाई यो देशको राजनीतिक नेतृत्वले सम्पूर्ण रूपले काम नलाग्ने गरेर चाहिँ फ्यालेको हुनाले आज प्रहरीको जुन खालको शान हुनुपर्ने, जुन खालको उसको चाहिँ उसले चाहिँ आफू एउटा प्रहरी हुनुमा गौरव गर्नुपर्ने देशको सेवा गरिराखेको छु भनेर उसले चाहिँ गौरव गर्नुपर्ने, सुरक्षित महसुस गर्नुपर्ने, म जनताको चाहिँ कर ट्याक्सबाट म पालिएको छु, मेरो जनताप्रति मेरो चाहिँ उत्तरदायित्व छ भनेर सोच्नुपर्ने, त्यो खालको शिक्षा दीक्षाबाट उनीहरू प्रहरीहरू अहिलेको यो पछिल्लो मैले भने यो माओवादी युद्ध, यो 46 पछिको प्रहरी चाहिँ त्यो राष्ट्रप्रतिभन्दा पनि दलका नेताहरूप्रति, राजनीतिक पार्टीहरूप्रति नदेखिने गरी वफादार छन् तिनीहरू है। त्यो कारणले गर्दा प्रहरी सङ्गठन बदनाम भयो। प्रहरी चाहिँ भित्रका केही चाहिँ तत्त्वहरू, बेइमानहरू, त्यहाँभित्रका चाहिँ दलका नेताहरूका चाहिँ वफादार चाहिँ मान्छेहरूले गर्दाखेरि सिङ्गो प्रहरी सङ्गठन तपाईँको बदनाम भयो। त फेरि पनि अब मैले यो भन्दै गर्दा अब मलाई काहीँ अहिले के अप्ठ्यारो पऱ्यो उदाहरणको लागि, त मैले जाने त त्यहीँ हो नि त, फेरि प्रहरीकोमा जाने हो मैले, मलाई त्यसले सहयोग गरोस् या नगरोस् मैले जानुपर्ने त्यहाँ बाहेक अन्त कुनै मेरो ठाउँ छैन। मैले कहाँ हारगुहार माग्ने? हारगुहार माग्ने ठाउँ त त्यहीँ हो। तर जनताले हारगुहार माग्ने ठाउँमा अथवा जनताले चाहिँ एउटा हात हतियार समेत बोक्ने है, आवश्यक पऱ्यो भने सुट गर्ने समेत उसलाई त अधिकार छ नि। त्यो अधिकार त जो पाए त्यसलाई त नागरिकलाई त हुँदैन, त्यो त प्रहरीलाई छ नि, त्यो त जनताले दिएको हो नि, यो राज्यले दिएको हो नि। हाम्रो सुरक्षाका निमित्त उसले चाह्यो भने जे पनि गर्नुपर्ने ठाउँमा प्रहरीले नै कमजोर नागरिकहरूमाथि सामान्य एउटा चाहिँ विवादलाई लिएर यति यति ठुलो चाहिँ कुरा गर्दाखेरि यसले त आस्था राउतको पक्षमा जनमत गयो, प्रहरीको चाहिँ विपक्षमा गयो नि त।
जस्तो यो घटनामा आस्थाजी आफै प्रहरी समक्ष आत्मसमर्पणका लागि जानुभयो। केही समय अगाडि प्रहरीले अलिकति लचक बन्ने हो कि जस्तो सङ्केत पनि दिएको थियो। आम रूपमा मिडियाबाट, नागरिक स्तरबाट, नागरिक समाजबाट, मानवाधिकारवादीहरूले जुन खालको प्रश्नहरू उठाए प्रहरीको भूमिकालाई लिएर, त्यस पछाडि सामान्य मिलापत्रमा छोडिदिने, आफै आउने हो भन्ने खालको र त्यो धेरैले त्यसलाई एउटा आशावादिताका हिसाबमा हेरेका थिए। तर हिजो जब आस्थाजी त्यहाँ गइसके पछाडि प्रहरीले जुन खालको व्यवहार गर्यो, 4 दिनको म्याद थप्नका लागि सिडिओ समक्ष लगेर सिडिओले पनि 4 दिनको म्याद थपेर अहिले पनि उहाँलाई हिरासतमा राखिएको छ। यसले चाहिँ प्रहरीले गर्न खोजेको के हो त? तर्साउन खोज्यो अथवा त्यो तल्लो दर्जाका प्रहरी अधिकारीहरूको मनोबलका लागि काम गर्यो अथवा के हो त? यो कहाँबाट यी चिजहरू भइरहेछन्?
होइन, यो चाहिँ कस्तो भने मैले यो विवेकको समस्या हो। शासनमा बस्नेहरूको, जिम्मेवार निकायमा बस्नेहरूको विवेक सन्तुलित देख्दिनँ क्या मैले है। किन देख्दिनँ भने केही समय पहिला केही डन भन्नेहरू, को हुन् डन भन्नेका? प्रचण्डभन्दा ठुलो डन, बाबुराम भट्टराईभन्दा, शेरबहादुर देउवा, यो केपी ओलीभन्दा ठुला ठुला डन हुन् जसलाई इन्काउन्टर भनेर मार्यो प्रहरीले। त्यो त नादान काम थियो क्या। काठमाडौँभित्र हल्ला गरेर चाहिँ हप्ता उठाएर थर्काएर चाहिँ खुकुरी देखाएर होइन अथवा पेस्तोलै देखाएर भए पनि जनतालाई तर्साउनेहरूलाई मारिहाल्नु इन्काउन्टर गरिहाल्नु पर्दैन। इन्काउन्टर गर्नुपर्ने धेरै छन् यहाँ मान्छेहरू जो ती राजनीतिमा छन् है, जसले प्रहरी सङ्गठनलाई खतम गरे, जसले नेपाली सेनालाई खतम गरे, जसले राष्ट्रिय अनुसन्धानलाई खतम गरे है, ती इन्काउन्टर गर्नुपर्ने त ती हुन् नि। यो टोलका चाहिँ गुन्डाहरूलाई इन्काउन्टर गरेर होइन बहादुरी देखाएको जस्तो गर्यो प्रहरीले, त्यो गल्ती थियो। यदि म जिम्मेवार ठाउँमा थिएँ भने त्यो काम गर्न दिन्न थिएँ होला, किनकि त्यो त विवेकहीनताको पराकाष्ठा हो नि। बाँच्न पाउने अधिकार हुन्छ नि सबैको होइन, चाहे गुन्डा होस्, चाहे चोर होस्, चाहे डाकु होस् होइन, बाँच्ने अधिकार उसको पनि हुन्छ कानुन त। त्यसो भए हुनाले त्यो पनि कुनै बहादुरी थिएन, त्यो गर्यो प्रहरीले। त्यसमा पनि जनताले नेगेटिभ क्वेसन गरेको छ, त्यो कुरा त नेतृत्वले बुझ्नुपर्छ नि। अब चाहिँ आस्था राउतकै केसमा मैले अघि पनि भने तपाईँलाई, प्रहरी सङ्गठनले आस्था राउतलाई उसले जति गाली गरेको भए पनि, उसले जति अपमान गरेको भए पनि, आस्था राउतले मैले अन्जानवश मैले त्यो काम गरेँ, मैले मेरो देशको प्रहरी सङ्गठनप्रति मेरो चाहिँ आस्था छ, मेरो विश्वास छ है, मैले त्यो गर्नु हुँदैन थियो भनेर उनले माफी मागिन् भने, प्रहरी कर्मचारीहरूले केही कमजोरी गरेका थिए भने उनीहरूलाई एकै ठाउँमा राखेर चिया खाऊ है, हात मिलाऊ, नागरिक र प्रहरी साथी है, जनता र प्रहरीको समन्वय भएन भने यो राष्ट्रमा, कुनै पनि राष्ट्रमा शान्ति हुँदैन। त्यसो भए हुनाले मिलाए भनेर चिफ साहबले आएर मिलाइदिए हुन्थ्यो नि, अथवा त्यहाँको सम्बन्धित प्रहरी अधिकारीले त्यो मिलाइदिए हुन्थ्यो नि। त्यो नगरिकन होइन, अब कस्ता कस्ता चाहिँ होइन इन्काउन्टर गर्नुपर्ने अपराधीहरूलाई चाहिँ प्रहरीले सँगै बोकेर हिँडिरहेको हुन्छ।
त्यो त प्रहरीले यो रिस्क किन मोल्यो होला? जति दिन बढी आस्थाजीलाई हिरासतमा राख्यो त्यति धेरै बदनाम हुने, त्यति धेरै नागरिक स्तरबाट प्रश्न उठ्ने क्रम त जारी रहन्छ। सायद हिजो नै रिहा गरिदिएको भए सायद आज तपाईँ र म यो विषयमा कुराकानी गर्दै गरेका हुँदैन थियो होला, होइन? अरू पनि आम रूपमा चौतर्फी रूपमा यो बहसहरू उठिरहेको छ।
हुँदैन थियो होला।
कतै सरकारलाई नै आलोचित बनाउनको लागि प्रहरीभित्रका पनि केही संयन्त्रले गडबडी गरिरहेको छन् कि भन्ने त्यो कोणबाट कुरा गर्ने कि नगर्ने हामी?
होइन, यो पनि एउटा एङ्गलबाट हेर्दाखेरि यो पनि तपाईँले गरेको प्रश्नमा दम छैन भन्न मिल्दैन हैन। यो राज्यलाई फेलियर स्टेटको रूपमा प्रस्तुत गर्नका निमित्त हरेक तत्त्वहरू, चाहे अदालतभित्र भन्नुहोस्, चाहे प्रहरीभित्र भन्नुहोस्, चाहे सेनाभित्र भन्नुहोस् हैन, चाहे त्यो राष्ट्रिय अनुसन्धानमा भन्नुहोस्, चाहे त्यो सशस्त्र प्रहरीभित्र अथवा निजामती, कहीँ पनि त्यस्ता चाहिँ तत्त्व र व्यक्तिहरू सक्रिय छन् जसले यो देशको राज्य व्यवस्था, यो देशको सरकार र यो देशका सम्पूर्ण चाहिँ आवश्यक इन्स्टिट्युसनहरूलाई काम नलाग्ने गरी निकम्बा बनाउने गरिकन कहीँ न कहीँबाट काम गरेका हुन् कि क्या हो भने जस्तो पनि त्यो लाग्छ। तर समग्र कुरा चाहिँ के हो भने देशमा के कुरा गर्न हुने के कुरा गर्न नहुने भन्ने विषयमा त कमसेकम एक प्रकारको राज्यको आफ्नो दृष्टिकोण हुन्छ नि त। जस्तै सेनाको चिफ, प्रहरी, जनपद प्रहरीको चिफ, सशस्त्र प्रहरीको चिफ, राष्ट्रिय अनुसन्धानको चिफ, यो चारजना टाउका, यी चारजना एक ठाउँमा बसेर के गर्न हुने के गर्न नहुने, के गर्दा राज्य बलियो हुन्छ, के गर्दा राज्य कमजोर हुन्छ, के गर्दा जनताको जनमत आफूतिर तान्न सकिन्छ, के गर्दा जनताको जनमत आफ्नो विपक्षमा जान्छ, यति पनि यो चारवटा टाउकाले त्यति ठुला भुँडी फुलाएर राज्यको सम्पत्ति खाएर ठाँटको जिन्दगी बाँचेर त्यति पनि विवेक प्रयोग गर्न सक्दैनन् भने ती बिचराहरूलाई मैले के भन्ने, नेपाली जनताले के भन्ने? त्यो गाली खाने ठाउँ हो र त्यो त
यसमा एउटा बहसमा आउनुपर्ने पक्ष चाहिँ के हो भने प्रहरी मात्र छैन, यहाँ प्रशासन पनि जोडिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत यी सब चिजहरू भइरहेको छन्। प्रमुख जिल्ला अधिकारीज्यूले यसको म्याद थप गराइदिनु भयो र यो कुन कानुनको आधारमा 4 दिन हिरासतमा राख्न म्याद थप गरियो भन्दा उहाँले एउटा कटु वचन बोल्नु भएको छ, पत्रकारलाई जानकारी दिइरहनु आवश्यक छैन भन्ने खालको त्यो ठ्याक्कै त्यही अभिव्यक्ति उहाँले दिएका समाचारहरू बाहिर आइरहेछन्।
प्रशासन केही पनि होइन। यो
नेपाल सरकारको मामुली एउटा सहसचिव स्तरको मान्छेले यी खालका कुराहरू गर्छ भने अब बहस चाहिँ त्यो प्रमुख जिल्ला अधिकारीलाई त्यो अधिकार दिने कि नदिने भन्ने कुराबाट बहस हुन जरुरी छ कि छैन? किनभने यो त अदालती प्रक्रियामा पनि गएन, एउटा प्रमुख जिल्ला अधिकारीको सनकको भरमा यस्ता खालका कुराहरू हुन्छ र सिङ्गो समाजलाई नै प्रभाव पार्ने गतिविधि हुन्छ भने त्यो कोणबाट हामी बहस गर्ने कि नगर्ने? अब
होइन, यो चाहिँ कस्तो छ भने यिनीहरूले राज्य पुनर्संरचनाको कुरा गरे है, 7वटा सरकार बनाएको छ, 7वटा राज्य बनाएको छ, त्यहाँ मुख्यमन्त्री छ, मन्त्रीहरू छन्, के के छन् नि यो दाल भात खानेहरू, विवेकहीनहरू भन्छु क्या म तिनीहरूलाई। किन भन्छु भने उनीहरूले सिडिओ त प्रत्येक जिल्लामा सिडिओ राखेको छ नि है। त्यो सिडिओ भनेको के हो भने त्यो एउटा राज्यका चाहिँ सुरक्षा अङ्गहरूले इन्भेस्टिगेसन गरेर कुनै पनि चाहिँ इस्युजहरूलाई, मुद्दाहरूलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ उसको चाहिँ मतलब उसको सहयोग लिने निकाय मात्र हुन्थे। सिडिओले म्याद थप्यो भन्नुहुन्छ नि तपाईँले, अथवा अरू त्यस्ता धेरै केसहरूले सिडिओसँग प्रहरीले सोध्नै पर्ने हुन्छ। त्यो हाम्रो कानुनी एउटा चाहिँ संरचना, कानुनी एउटा बाध्यात्मक एउटा अवस्था त्यस्तो बनाइएको छ, त्यो कारणले सिडिओ छ त्यहाँ। मैले भन्न खोजेको के भने यो सिडिओ भन्नुहोस् अथवा यो देशको प्रहरीको चाहिँ उच्च अधिकारी भन्नुहोस् है, यी कोही पनि जनताप्रति वफादार देखिएनन् क्या, सवाल त्यो हो है। तपाईँले सिडिओले चाहिँ त्यस्तो यो केही पनि कुरा सूचनाको हकका विषयमा त धेरै ठुलो बहस भएको छ नि नेपालमा, कानुनहरू निर्माण भएको छन् नि, अनि सिडिओले त्यस्तो भन्दै हिँड्छ, प्रहरीले त्यस्तो भन्दै हिँडिदिन्छ होइन। त्यसो भए यो त कस्तो भने यो शासन गर्नका निमित्त अथवा राज्य सत्तालाई सञ्चालन गर्नका निमित्त, नागरिकहरूलाई व्यवस्थापन गर्नका निमित्त दृष्टिकोण फराकिलो भएको है शासक चाहिन्छ क्या। प्रहरीमा पनि त्यो खालको उसले त तलबाट पहिल्यै एकैचोटि आइजिपी त बनाउँदैन नि, सिपाही बनाउँछ अथवा इन्सपेक्टर बनाउँछ पहिला, अनि त्यसपछि बिस्तारै त्यसलाई सिकाउँदै सिक्दै सिक्दै आइजिपी हुने हो नि। त आइजिपी हुन्जेलसम्म के त्यसको दिमाग किन चल्दैन? यो 20 वर्षमा, यो 25 वर्षमा नेपालमा नेपालका राजनीतिक दलहरूले, नेताहरूले के गरे? त्यो आइजिपी अहिलेको सर्वेन्द्र खनाललाई थाहा छैन, त्यो को छ के अरे सशस्त्रको चिफलाई थाहा छैन, प्रधान सेनापति के अरे पूर्णचन्द्र थापालाई थाहा छैन, राष्ट्रिय अनुसन्धानको चिफलाई थाहा छैन। एकचोटि मलाई अचम्म लागेको छ कि यी कहाँबाट सञ्चालित छन्, परिचालित छन्, यिनले देशलाई कसरी बुझ्या हो, नेपाली जनतालाई यिनीहरूले के ठानिराखेका छन्, यो राष्ट्रलाई के कसरी बचाउँला अथवा कसरी बाँचाउँला भन्ने ठानेको छ, मलाई अचम्म लागिरहेको छ क्या। किनभने मैले बाहिर बसेर हेर्दाखेरि भन्दैछु म, किनकि त्यो जिम्मेवार ठाउँमा बस्दाखेरि चाहिँ त्यो जिम्मेवार बन्नै पर्छ। त्यसले नागरिकले, आफ्नो देशको नागरिकले कहीँ न कहीँ जान अन्जानवश गल्ती गर्यो भने पनि त्यसलाई त्यो सेभ गर्ने होइन, त्यसलाई त्यो के अरे पनिसमेन्ट दिने, त्यसलाई चाहिँ दण्ड दिने अथवा त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर एकपटकलाई तँलाई माफी भयो, अब आइन्दा यस्तो नगर्नु, यो गर्न मिल्दैन, कानुनले पनि मिल्दैन, यो प्रहरी तिम्रो सङ्गठन हो, तिम्रो पनि कर छ, हामीले यो युनिफर्म लगाएकोमा तिमीले पनि कर तिरेको छ आस्था, किन यस्तो बोल्यौ तिमीले, यस्तो बोल्नु मिल्दैन भनेर उसलाई माफी दिएको भए प्रहरी हाई हाई हुन्थ्यो नि। आहा है, त्यति ठुलो गाली खाँदा पनि त्यो राज्य भनेको यस्तो हुन्छ, प्रहरी भनेको यस्तो हुनुपर्छ भनेर मैले भन्थेँ नि।
जस्तो यो विषयलाई जसरी प्रहरीले आफ्नो बहादुरीका रूपमा लिइरहेछ र त्यही ढङ्गले घटनाक्रमहरू अगाडि बढाइरहेछ, अरू कोही ठुला ठुला अपराधीहरू खुलेआम हिँडिरहेछन्, इन्भेस्टिगेसनको बाटोहरू अहिले पनि अधुरो छ, मान्छेले त्यतातिर प्रश्न गरिरहेछन्। कतिपय मान्छेले चाहिँ यही बिचमा जस्तो यो विषयमा चाहिँ ध्यान केन्द्रित गराएर मान्छेहरू यतातिर केन्द्रित हुन्छन् र अरू अरू अपराधका कुराहरूलाई चाहिँ प्रश्रय दिने कामहरू पनि कति प्रहरीबाट भइरहेछ कि भन्ने कोणबाट आशंका पनि कतिपयले गरिरहेछ।
होइन, अब यो राष्ट्र हेर्नुहोस्,
त्यसो हुनसक्छ किनभने मान्छेको ध्यान एटेन्सन यतातिर भइरहेको बेलामा अरू अपराधी गतिविधिहरू त बढ्न सक्छ नि, जहाँ चाहिँ मान्छेको आँखा नपुगोस्।
होइन यो त कस्तो भने हेर्नुहोस्, यो बदनाम संस्थाहरू भइसक्यो क्या। कस्तो भने अब प्रहरीको चिफ भयो, निस्क्यो, जेल गयो, भ्रष्टाचार गरेको भयो, अब सशस्त्रका आइजिपीहरू सब जेल है, हिरासतमा कोही कति छुट्यो होलान् होइन। अब कस्तो भने उनीहरूले त आफ्नो अनुहार हेर्नुपर्ने क्या ऐनामा। त्यो सङ्गठनका म तलका जवानहरूलाई भन्दैन, उनीहरू धुलोमा उभिएका छन्, गाली खाइरहेछन्, मार खाइरहेछन् है, अपमान बेहोरी राखेका छन्। ती तल तलका चाहिँ जवानहरू, तिनीहरूप्रति म अत्यन्तै दुखित छु कि उनीहरूको जिन्दगी देखेर है, तिनीहरूले निभाएको ड्युटीलाई देखेर म चाहिँ एकदम दुखित छु क्या। किनकि उनीहरूले कहिल्यै पनि जनताको मुखबाट उनीहरूले राम्रो सुन्नु पर्दैन क्या, सुन्न पाउँदैनन् बिचराहरू, ड्युटी पनि गरिरहेको छ, गाली पनि खाएको छ। त यो कसले त्यसलाई चाहिँ स्वाभिमानीपूर्वक बाटोमा उभिएको प्रहरीलाई अलिकति जिउँदो प्रहरी जस्तो, स्वाभिमानी प्रहरी जस्तो बनाएर उभ्याउनका निमित्त त माथि हाकिम गतिलो चाहियो नि है। हाकिमहरू सबै जेल जाने, अब यो अहिलेका यी चिफहरू पनि भोलि हेर्दै जाने, यी पनि सायद खोरमै जालान् है। यिनले पनि नजराना बुझाएर ब्रिफ केसमा पैसा, त्यो के रमेश खरेल भन्नेले पुलिसले, पहिलाको पुलिसले भन्थ्यो नि, त्यो ब्रिफ केसमा पैसा नबुझाएसम्म चिफ हुँदैन, यिनले पनि बुझाएका होलान् काहीँ न काहीँ। अनि त्यो कुरा भोलि खुल्दै आला, हामी जस्ता मान्छे हेरफेर गर्ने ठाउँमा आयौँ भने त हामी त हेरिदिन्छौँ है। त्यो भएको हुनाले यहाँ कोही पनि मुलुकप्रति जवाबदेही नभएको हुनाले जनता राज्यका सम्पूर्ण अङ्गहरूप्रति चाहिँ जनता चाहिँ पुरै आक्रोशित छ, जनताको भरोसा टुटेको छ, विश्वास छैन। त त्यो विश्वास जनताको विश्वास जगाउनका लागि राम्रा काम गर्नुपर्ने थियो है। राजनीतिक दल भनेका आउँछन् जान्छन्, व्यवस्था भन्ने कुरा आउँछ जान्छ है, प्रहरी आउने जाने कुरा होइन। त्यो सङ्गठन निरन्तर रहिरहने सङ्गठन हो, पचासौँ वर्षदेखि त्यो सङ्गठन सयौँ वर्षदेखि छ नि हामीसँग है। त्यसो भए हुनाले ती संरचनामा बस्नेहरूले यति हलुका कुरा गर्नु हुँदैन, हलुका काम गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। अब तर कस्तो भने अब जिम्मेवार निकायमा उनीहरू बस्ने होइन, अनि उनीहरूले नै चाहिँदा नचाहिँदा काम गरेर जनताको चाहिँ आक्रोश अथवा जनताको गाली खाने भनेपछि त त्यो त वाइ वाइ कमाउने ठाउँ हो नि, त्यहाँ बसे त गाली खाने ठाउँ त होइन त्यो। त गाली किन खाँदैछन् भने यिनका विवेकले सकारात्मक ढङ्गले काम गरेको छैन, यिनी कहीँ अर्कैको हितका निमित्त काम गर्दैछन्, जनता यिनको नजरमा कोही पनि होइनन्। जनतालाई त्यही तर्साउने, थर्काउने होइन, बन्दुक देखाउने, खाने।
जस्तो अर्को कुरा चाहिँ मान्छेहरूले अब यो आस्था राउतको त झगडा परेको फुटेज बाहिर ल्यायो, हामी चाहिँ त्यो सुन तस्करहरूले कसरी सुन तस्करी गर्दा रहेछन् विमानस्थलबाट त्यो पनि हेर्न चाहन्छौँ प्रहरी, त्यो चाहिँ बाहिर ल्याउने कि नल्याउने भनेर प्रश्न गरिरहेछन् कि
त्यो त म पनि भन्छु, त्यसो भए आस्था कहाँ छन् त्यही पनि मलाई लिएर राख्दैला भोलि, के फरक पर्छ? अनि सुन ओसार्नेमा प्रहरीहरू थिएनन्? प्रहरीलाई थाहा नभइकन जसले एयरपोर्टको सुरक्षा जसले ल्याएको छ त्यो प्रहरीलाई थाहा नहुने अनि मलाई थाहा हुन्छ त? अनि गृहमन्त्रीलाई थाहा हुँदैन मलाई हुन्छ? यी त सबै मिलेका हुन्छन् नि त।
फुटेज चाहिँ बाहिर ल्याउने हो भने त त्यो फुटेज पनि बाहिर ल्याउनु पऱ्यो नि प्रहरीले, होइन?
ए बाबा, तपाईँलाई त्यो के अरे चार्ल्स शोभराज भन्ने यहाँ कहाँ जेलमा छ अहिले है, उसले भन्ने नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भने के भनेको थियो? यिनीहरूलाई लाल लाग्नुपर्ने होइन यहाँ हाकिम साहबहरूलाई, प्रहरीका उच्च अधिकारीहरूलाई लाज भन्ने चिज छ रहेनछ क्या यिनीहरूसँग। मलाई अचम्म लाग्छ यिनीहरू कसरी चाहिँ त्यो महँगो गाडी चढेर पुरा युनिफर्म कालो चस्मा लगाएर छाँटिएर हिँड्छन्। कहिले यहाँ बाटामा देख्छु क्या म, गजब लाग्छ क्या मलाई, के भनेर हिँडिरहेको होला यिनीहरू, के गर्व के सान होला त्यो क्या। लाज भन्ने कुरा सकियो भने एकजना चाहिँ मेरो आदरणीय नेता हुनुहुन्थ्यो राजेश्वर देवकोटा भन्ने, उहाँले भन्नुहुन्थ्यो क्या, संसार जित्ने हो भने योगी बाबु नाङ्गिन सक्नुपर्छ भन्नुहुन्थ्यो क्या, लाज पचाउनुपर्छ अरे, अनि संसार जित्न सकिन्छ अरे। यिनले संसार जित्न खोज्या हो क्या हो?
लक्षण त्यही देखा पऱ्यो होइन?
लक्षण त्यही देखिन्छ त।
ठाँटको जिन्दगी बाँच्नेले, जनताको कर पसिनाबाट बाँच्नेले जनताका बिचमा चाहिँ शिर ठाडो गरेर ती झ्यालबाट चाहिँ बाहिर हेर्दै हिँड्न सक्नुपर्छ नि, घोप्टो परेर हिँड्छन् क्या ती पुलिसका चाहिँ उच्च अधिकारी हुन्, चाहे यी नेता हुन्, मन्त्री हुन् होइन, त्यो हिँड्दाखेरि घोप्टो परेर हिँडिरहेका हुन्छ। करोडको गाडी चढाएर अलिकति सान देखाएर हिँड्न, जनतालाई अनुहार जुधाएर जनतासँग आँखा जुधाएर हिँड्ने खालको संस्कार, त्यो खालको चाहिँ काम गर्ने तौर तरिका अपनाएर काम गर्न, घोप्टो परेर हिँड्छ, फेसबुक चलाउँदै हिँड्छ होला सायद है। धेरै त्यो मैले ती उच्च अधिकारीहरू प्रहरीका सेनाका भन्नुहोस् होइन, यी कोही पनि जनतासँग आँखा जुधाउन सक्दैनन्। किन सक्दैनन् भने यिनीहरूको आत्मबल गिरेको छ, यिनले मुलुकप्रति न्याय गरेका छैनन्, नेपाली जनताप्रति न्याय गरेका छैनन्, त्यो कारणले उनीहरू जनतासँग शिर ठाडो गरेर आँखा जुधाउन सक्दैनन् यिनीहरू।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो विषय लगायत आम रूपमा यो प्रवृत्तिमाथि नै अन्तिममा सवाल?
होइन, यो प्रवृत्तिलाई करेक्सन गर्नुपर्छ। नेपाल प्रहरी अहिले पनि मैले अघि तपाईँलाई भने नेपाल प्रहरी यदि अहिले पनि बाटामा प्रहरी नहुने हो भने यो समाज मान्छेको समाज हुँदैन, जङ्गल हुन्छ यो है, यो जङ्गलमा परिणत हुन्छ। नेपालीहरू जङ्गली नै युगमा छन्। कुनै यिनले जतिसुकै नेपालीले हामी सभ्य छौँ, सुसंस्कृत छौँ भने पनि यो नेपाली जति जङ्गली मैले अर्को कुनै प्राणी देखाएको छैन दुनियाँमा। त्यसो भए हुनाले प्रहरी सङ्गठन भनेको हाम्रो हो। प्रहरी सङ्गठन भनेको नेपाली जनताको कर ट्याक्सबाट सञ्चालित र जीवित संस्था हो। त्यो नेतृत्वले चाहिँ यस्ता खालका आफू आफू त्यो संस्थाप्रति नै चाहिँ अप्ठ्यारो पर्ने गरिकन काम कारबाहीहरू गर्नु हुँदैन। त्यो चेलीबेटी हो, उनले गल्ती गरिन्, उनलाई एक्सक्युज उनले भनेकी छन्, फेरि पनि उनलाई चाहिँ उनले माफी मागुन् होइन। म उनलाई पनि अनुरोध गर्छु। प्रहरी सङ्गठन मैले अघि पनि भने, मैले जतिसुकै गाली गरे पनि मैले सुधार्नका लागि भने हो। मैले गाली गरेर मेरो यो प्रहरी सङ्गठन चाहिँ चाहिँदैन भन्न मिल्दैन हामी जस्तो मान्छेले। प्रहरीको नेतृत्वले आस्था राउतलाई चेलीबेटी हुन्, ठुल्ठुला अपराध गरेका मान्छेहरू शासन सत्तामा छन् होइन, ठाँटको जिन्दगी बाँचिराखेका छन्। अब एउटा बिचरा चेलीलाई यति ठुलो चाहिँ टर्चर पुग्ने गरिकन प्रहरीले त्यो काम गर्नु हुँदैन। उनलाई एक्सक्युज उनले भनिसकेकी छन्, आफ्नो छोरी सम्झेर छोडिदिनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।